हजुर नमस्कार। र आज हाम्रो वीरेन्द्र रसाइली उहाँ सर आउनु भएको छ र उहाँसँग उहाँको नयाँ पार्टी निर्माण समिति प्रतिनिधि आउनुभएको छ है। र उहाँहरूसँग हाम्रो पार्टीको सदस्यहरूको मिटिङ भएको छ आज। र यो मिटिङमा चाहिँ हामीले उहाँहरूले जो प्रस्ताव लिएर आउनुभएको छ यो नयाँ पार्टी निर्माण समितिको तर्फबाट, त्यो प्रस्ताव र त्यसको मेमोरेन्डम हामीले पढ्यौँ, हेऱ्यौँ, हामीले छलफल गऱ्यौँ। र हामी सिलगढी अनि डुवर्सबाट हाम्रो जो सहभागिता दिनुपर्ने छ त्यो हामी उहाँहरूलाई पूर्ण रूपले हामी दिनेछौँ। उहाँहरूले जुन भोलिको डेलिगेसनको लागि हामीलाई रिक्वेस्ट गर्नुभएको छ त्यसमा पनि हाम्रो पार्टीको तर्फबाट हामी जानेछौँ। र अभाग्यवश हाम्रो अस्ति मिटिङमा हामी जान सकेनौँ कतिपय कारणले गर्दा, तर हाम्रो पार्टीको समर्थन सहयोग नयाँ पार्टी निर्माण समितिलाई सधैँ रहनेछ। हाम्रो पहिल्यैदेखि आह्वान रहेको छ, हाम्रो सामूहिक आवाजमा हामी रहनुपर्छ, एउटै आवाज एउटै ड्राफ्ट भन्ने हाम्रो एउटा आह्वान छ सबै पार्टीलाई हाम्रो तर्फबाट पनि। र त्यही चिजलाई तपाईँहरूले अहिले हाम्रो नयाँ पार्टी निर्माण समितिले अहिले कार्य रूपमा अगाडि बढाइरहेको छ र यसले गर्दा यस विषयमा हाम्रो पूर्ण रूपले समर्थन रहन्छ र हामी सिग्नेचर पनि गर्नेछौँ। हाम्रो जो सेन्ट्रल कमिटी छ, सेन्ट्रल कमिटीमा हाम्रो रोनाल्ड गतराज सर हुनुहुन्छ र साथै हाम्रो वेस्ट बङ्गाल स्टेट कमिटी, हामी सबैले नै हामीले यस विषयलाई हामी समर्थन गर्छौँ। मलाई चाहिँ अब म खुसी किन छु भने यहाँ भाइ स्वयं एकजना एडभोकेट हुनुहुन्छ है, उहाँ शिक्षित व्यक्तित्व हुनुहुन्छ र युवा पनि हुनुहुन्छ र उहाँ जस्ता व्यक्तिहरू भाइ बहिनीहरू यसरी यो गोर्खाल्यान्डको मागमा अगाडि आउँदाखेरि मलाई खुसी लाग्छ र हामीले चाहेको पनि यही हो, किनकि हामी धेरै वर्षदेखि अब हामी राजनीति गरेर गरेर अब हाम्रो अलिक उमेर पनि भइसकेको छ होइन, र त्यसले गर्दाखेरि युवाहरू अगाडि आउँदाखेरि एउटा आशा, नयाँ आशाको नयाँ किरण हामीलाई जन्मिन्छ। र भारतको संविधानको धारा 3 क अनुसार छुट्टै राज्य गोर्खाल्यान्डको माग हाम्रो सबैभन्दा पुरानो माग हो र बिचमा कतिवटा अस्थायी व्यवस्थाहरू आयो, यहाँनिर जिटिए आयो, त्योभन्दा अघि डिजिएचसी आयो। यसले हाम्रो चिनारीलाई बोक्दैन र हाम्रो आवश्यकतालाई पनि पुरा गर्दैन, किन हाम्रो समस्याहरू धेरै छ यहाँनिर र मेन समस्या हाम्रो चिनारीको समस्या हो। भारतभरि छरिएर बसेको गोर्खा जातिको चिनारीको निम्ति, राष्ट्रियताको निम्ति हामीलाई छुट्टै राज्य गोर्खाल्यान्ड चाहिन्छ। र यसरी युवा भाइ बहिनी अगाडि आउँदा म मेरो तर्फबाट र हाम्रो पार्टीको तर्फबाट जति हुन सक्ने सहयोग हामी गर्न तयार छौँ र हामी गर्नेछौँ। 17मा हामीले देख्यौँ, त्यसपछि हामीले 1980 सालको आन्दोलन हामीले देख्यौँ होइन, जिएनएलएफको आन्दोलन, 86मा हिंसक आन्दोलन भएको थियो र यो भन्दा छुट्टै एउटा शिक्षित समूहले गरेको आन्दोलन, संविधानको धारालाई लिएको आन्दोलन, कानुनभित्र बसेर गरेको आन्दोलन चाहिँ अलिकति इफेक्टिभ हुन्छ र संवैधानिक तौरमा हामीले एउटा युवा भाइ बहिनीको नेतृत्वमा जुन अब कार्यक्रम उहाँहरूले गर्नु जानुहुँदैछ त्यो चाहिँ सही हुन्छ जस्तो मलाई लाग्छ। र उहाँहरूले सही तरिकाले गर्नुको निम्ति कतिवटा अब कानुनविदहरू, भाइ स्वयं एडभोकेट हुनुहुन्छ र अन्य हाम्रो शिक्षित समूहको पनि सहयोग लिँदा चाहिँ अझै राम्रो हुन्छ। म उहाँहरूलाई यही सुझाव दिन चाहन्छु। हाम्रो सहभागिता रहन्छ र हामी जान्छौँ, हामी उहाँहरूसँग रहन्छौँ, हामी साथमा रहन्छौँ। हामी हेर्नुहोस्, एउटा अब आन्दोलन गर्नु जाँदा धेरै चिजहरूको हामीले सामनाहरू गर्नुपर्ने हुन्छ। हामीलाई प्रशंसा सबैले गर्दैन, यो चिजको भाइ बहिनीहरूले आशा राख्नु हुँदैन, किनकि फलामको चिउरा चपाउनु र गोर्खाल्यान्ड माग्नु बराबरै हो। र त्यसले गर्दाखेरि आफ्नो लक्ष्यलाई धैर्यताको साथमा अगाडि बढाउँदै जानुपर्छ र जुन कुरो उहाँहरूलाई उचित लाग्छ एउटा युवा समूहलाई, अब त्यसलाई चाहिँ तर एउटा शैक्षिक प्रकारले, एउटा शिक्षित प्रकारले गर्दा चाहिँ राम्रो हुन्छ। म यो आह्वान गर्छु। र के छ भनेदेखि मेन कुरा चाहिँ धैर्य, धैर्य राखेर हामीले काम गर्नुपर्छ र धैर्य राखेर काम गऱ्यो भनेदेखि कुनै पनि लक्ष्यमा पुग्नलाई असुविधा हुँदैन। तर स्याबासीको चाहिँ अपेक्षा राखेर मलाई यो काम गर्दा धन्यवाद भनेन, मलाई यसमा एप्रिसिएट गरेन भन्ने कुरा चाहिँ दुःखी हुनु हुँदैन र आफ्नो लक्ष्यमा अघि बढ्दै जानुहोस्। त्यो एउटा गीत छ नि, एक्ला चलो एक्ला चलो एक्ला चलो रे भन्ने, त्यसमा चाहिँ हामी केन्द्रित भएर गऱ्यौँ भनेदेखि हामी सफल बन्न सक्छौँ। मेरो यही नै सन्देश छ मेरो भाइ बहिनीहरूलाई।